दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, सुमना श्रेष्ठको विद्रोहले रासोपा विवाद छताछुल्ल, तोसीमाका चार बुँदा संकटको डिलमा पार्टी, रवि लामिछाने जेलमा हुँदै पार्टी फुट्ने पक्का पक्की, ईश्वर पोखरेल रन्किँदा संस्थापन आक्रोशित, नेकपा एमालेमा ओलीको भविष्यको लेखाजोखा हुँदै अब कसरी बढ्छ त अगाडि नेकपा एमाले। जेएनजी डिजिटल पुस्ताको शक्ति र चुनौतीले गर्दा ध्वस्त भएको देश अब कसरी सम्हालिएर अगाडि बढ्ला, यसबारेमा पनि विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा। अब सच्चिने कि सकिने बाटोमा तीन दलका शीर्ष नेताहरू अब कसरी अगाडि बढ्छन् त, कसरी चुनावको सामना गर्छन् त, यसबारेमा पनि जानकारी। जेएनजी आन्दोलन 836वटा सरकारी भवनमा आंशिक क्षति, 310 कार्यालय पूर्ण रूपमा ध्वस्त, के कति क्षति भयो यसबारेमा पनि जानकारी। जेएनजी विद्रोह पछिको राजनीतिक सन्नाटा, शीर्ष नेताहरू के गर्छन् अब? 20वटा शाखा ध्वस्त भए पनि भाटभटेनी जागिरबाट कर्मचारी ननिकाल्ने गृहमन्त्री ओमप्रकाश अर्यालले थाले यस्तो काम, जसले गर्दा यतिखेर नेताहरूको हुन सक्छ भागभाव। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेएनजी पुस्ताका नाममा यही भदौ 24 गते भएको तोडफोड र आगजनीबाट देशभरका विभिन्न क्षेत्रका 629 भवन पूर्ण रूपमा क्षति भएको छ। उक्त आन्दोलनमा 1560 भन्दा बढी भवनमा आंशिक क्षति पुगेको छ। आन्दोलनका समयमा भएको तोडफोड र आगजनीका कारण ती भवनहरूमा क्षति भएको नेपाल प्रहरीले प्रारम्भिक विवरण सङ्कलन गरेको प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब उपमहानिरीक्षक विनोद घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार उक्त आन्दोलनमा नेपाल प्रहरीका मात्रै 177वटा भवन पूर्ण रूपमा क्षति भएको छ। प्रहरीका 258वटा भवनमा आंशिक क्षति भएको प्रवक्ता घिमिरेले बताए। साथै उनका अनुसार तोडफोड र आगजनीबाट 310वटा सरकारी कार्यालय पूर्ण रूपमा ध्वस्त भएका छन् अथवा खरानी भएका छन्। प्रारम्भिक विवरणमा कुल 836वटा सरकारी भवनमा आंशिक क्षति पुगेको छ। त्यस्तै 97वटा व्यापारिक तथा निजी भवन पूर्ण रूपमा क्षति भएको र 292वटा व्यापारिक तथा निजी भवनमा आंशिक रूपमा क्षति पुगेको छ। त्यस्तै विभिन्न राजनीतिक दलका 45वटा पार्टी कार्यालय पूर्ण रूपमा ध्वस्त भएका छन् भने 174वटा कार्यालयमा आंशिक क्षति भएको प्रहरीले सङ्कलन गरेको विवरणमा उल्लेख रहेको प्रवक्ता घिमिरेले बताएका छन्। मूल्याङ्कन भने अझै भइ नसकेको र क्षतिको विवरण सङ्कलन गर्ने कार्य जारी रहेको बताइएको छ। जेएनजी प्रदर्शनले निम्ताएको पछिल्लो समयको नेपालको गतिविधिलाई यतिखेर विश्वले हेरिराखेको छ। अब देशको राजनीतिक भविष्य कुन बाटोमा जान्छ भन्ने पनि चासोको विषय उत्तिकै बढिराखेको छ, जसले गर्दा सङ्कट थप आउन सक्ने देखिएको छ। साथै त भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र पार्टी पुनर्संरचनाको माग झन पछि झन चर्किँदै गइरहेको छ। पार्टीभित्रको आन्तरिक खिचातानीले स्पेस पाइरहँदा रासोपा नेत्री तोसीमा कार्कीले पार्टी पुनर्संरचनाको कुरा उठाएकी छन्। पार्टी महाधिवेशन र सभापति रवि लामिछानेको भूमिका बारेको विवाद पनि उत्कर्षमै पुगेको छ। सभापति रवि लामिछानेलाई काँध हाल्दा पार्टी नै जोखिममा पुगेको भन्दै रासोपा परित्याग गर्दै सुमनाले गम्भीर प्रश्न चिन्ह खडा गरेकी छन्। मंगलबार बस्ने केन्द्रीय समिति बैठकले यी सबै विषय टुङ्गोमा पुर्याउने विश्वास गरिएको छ। नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा स्थापित भएको दल रासोपाभित्र यति बेला उकुस मुकुसको अवस्था छ। सभापति रवि लामिछाने सहकारी घोटाला प्रकरणमा पूर्वपक्षका लागि कारागारमा छन् भने उनी बिनाको रासोपाभित्र मतभेद र खिचातानी बिस्तारै सतहमा आउन थालेको छ। यसबीच भदौ 23 र 24 गतिको जेएनजी आन्दोलन रासोपाका लागि दुर्भाग्य बनेर आएको छ। जेएनजी आन्दोलनकै क्रममा नखु कारागारबाट रवि फिल्मी स्टाइलमा बाहिरिए। केही क्षण र रवि र रासोपाका लागि यो विजय उत्सव जस्तै बन्यो, तर रवि र रासोपा नेताहरूको खुसी केही क्षणमै निराशामा बदलियो। रवि कारागारबाट निस्किएपछि उनैको सिको गर्दै देशभरका 15,000 कैदी भागेको विश्लेषण भयो। यसले रवि र सिंगो रासोपाको नैतिकतामाथि प्रश्न मात्रै उठेन, देशव्यापी हस्ताक्षर सङ्कलन अभियानबाट पाएको सहानुभूति समेत ओझेलमा पर्न गयो। रानो बिनाको मौरी बनेको रासोपामा कार्यवाहक सभापति डीपी अर्याल, हरि ढकाल, लामिछानेको पक्षमा चट्टान झैँ उभिँदा सन्तोष परिवार, तोसीमा कार्की, गणेश कार्की सहितका नेताहरू आलोचनात्मक तर्कमा अडिग रहेका छन्। आइतबार पूर्व शिक्षा मन्त्री समेत रहेकी सुमना श्रेष्ठको रासोपा परित्याग घोषणाले रासोपाभित्रको अन्तर्कलह छताछुल्ल मात्रै भएन, पार्टीको भविष्यमाथि गम्भीर प्रश्न उठेका छन्। रासोपा परित्याग गरेकी सुमनाले पार्टी नेतृत्व र प्रवृत्तिबारे खुलेर आलोचना गरेकी छन्।
सुमना श्रेष्ठको पार्टी परित्यागले राजसभामा नैतिक सङ्कट चुलिँदा अन्य नेताहरू समेत पार्टी परित्यागको सङ्घारमा पुगेको चर्चा भइराखेको छ। यद्यपि अहिलेसम्म कसैले मुख खोलेको अवस्था भने छैन। राजसभा छोड्न सक्ने नेताहरूको रूपमा सन्तोष परिवार, तोसीमा कार्की र गणेश कार्कीको नाम चर्चामा आइरहेको छ। तर यही बेला तोसीमा कार्कीले विद्रोहको सङ्केत गर्दै पार्टी पुनर्संरचनाको माग उठाएका छन्। तोसीमाले शुक्रबार 4 बुँदामा पार्टी नेतृत्व र शैलीबारे घुमाउरो ढङ्गले च्यालेन्ज गरेकी हुन्। उनले नेतृत्व परिवर्तन, जेनजी मुभमेन्ट र युवा सहभागिता विचार मिल्नेसँग वार्ता र एकता तथा नयाँ सोच र विचार जस्ता विषय उठान गरेकी छन्। उसो त सभापति रवि लामिछानेले पुनः नक्खु कारागार जाँदै गर्दा पार्टी छाड्ने नेताहरूलाई बाटो खुला रहेको बताइसकेका छन्। राजसभा पार्टी स्थापना भएको 3 वर्ष पुगिसक्दा पनि अहिलेसम्म महाधिवेशन समेत गर्न सकेको छैन। महाधिवेशनलाई लिएर समेत नेताहरू बीच विवाद चर्किँदो छ। अदालतमा मुद्दाको भारी बोकेर कारागारमा रहेको नेतृत्व स्वीकार गर्दै नैतिक सङ्कटको प्रश्नले राजसभा घेरिएको छ। राजसभाभित्र महाधिवेशन र सभापति रविको विकल्पबारे गरमागरम स्थिति बनेको छ। गत वैशाखको केन्द्रीय समिति बैठकले आगामी फागुन 7 र 8 त्यसैगरी 9 गते चितवनमा महाधिवेशन हुने तय गरेको थियो। सभापति कारागारमा रहेको विषम अवस्थामा राजसभा महाधिवेशन हुने नहुने अन्यल छ। आलोचनात्मक चेत भएका नेताहरू लामिछानेको विकल्पसहित अगाडि बढ्नुपर्ने बहस चलाइरहेका छन्। यस्तो अवस्थामा राजसभा पूर्ण रूपमा सङ्कटमा फस्दै गइराखेको छ। यता मुलुकको राजनीतिक उथलपुथलले पुराना दलहरू सच्चिने कि सकिने भन्ने अवस्था छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको मूलधारका राजनीतिक दल भनिने काङ्ग्रेस एमाले माओवादीलाई ठूलो चेतावनी दिएको छ। यस्तो अवस्थामा नयाँ दल राजसभा भने विग्रहको बाटोतर्फ उन्मुख भएको विश्लेषण सुरु भएको छ। यसअघि राजसभालाई विचार र सिद्धान्त नभएको पार्टीको रूपमा अन्य दलले अर्थाउने गरेका थिए। अहिले भने उनी दल पनि नैतिक सङ्कटमा फस्दै गरेका छन्, जसले गर्दा अब कसरी नेपालको राजनीतिक सच्चिन्छ अथवा सही दिशातिर जान्छ भन्ने चासोको विषय समेत बनिराखेको छ। दर्शक महानुभाव, त्यसैगरी जेनजी विद्रोहपछि राजनीतिक सन्नाटा, शीर्ष नेताहरू अब के गर्छन् भन्ने शीर्षक पनि एउटा रोचक बनेको छ। नेपालमा जेनजी आन्दोलनपछि प्रमुख दलहरूका शीर्ष नेताहरूलाई पार्टी नेतृत्व दोस्रो पुस्तालाई हस्तान्तरण गर्न ठूलो दबाव बढेको छ। विदेशी विशेष गरी अहिलेको राजनीतिक अस्थिरता, भ्रष्टाचार र कुशासनको मुख्य कारण पुरानो पुस्तालाई मानिएको छ। अघिल्लो संसदमा प्रतिनिधित्वको आधारमा सबैभन्दा ठूलो दल काङ्ग्रेसले सत्ताकै नेतृत्व गर्न पाएन। एमाले र माओवादीले नेतृत्व पाए पनि जनताको हितमा काम गर्न सकेनन्। भ्रष्टाचारको ढापछोक, तानावाद, नातावाद, कृपावाद आफ्ना जोगाउने र प्रतिशोधको राजनीतिले निम्ताएको जनआक्रोश जेनजी विद्रोहका नाममा विस्फोट भयो। त्यसले ल्याएको उथलपुथलसँगै एक प्रकारको राजनीतिक सन्नाटा छाएको छ। असफल साबित भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत शीर्ष नेताहरू अहिले पार्टी नेतृत्व हस्तान्तरण गर्न दबाब बढिरहेको छ। वरिष्ठ राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले ठूला राजनीतिक दलका शीर्ष नेताहरूकै कारण लोकतन्त्र असफल भएकाले उनीहरूले राजीनामा दिनुपर्ने प्रतिक्रिया दिन थालेका छन्। ठूला दल काङ्ग्रेस, एमाले, माओवादी केन्द्रको नेतृत्व गरिरहेकै नेताहरू असफल भएको प्रमाण आन्दोलनबाट पुष्टि भइसकेको उनको भनाइ छ। नेता र नेतृत्वको विरुद्धमा जनता सडकमा निस्कनु भनेको उनीहरू असफल भएको प्रमाण रहेको उनले जिकिर गरेका छन्। आचार्यले काङ्ग्रेस, एमाले र माओवादीको नेतृत्व गर्नेहरूले सरकारको पतनसँगै आफ्नो पार्टीमा राजीनामा बुझाउनु पर्ने उनको तर्क छ। तर नेताहरूबाट त्यो हुन सकेको छैन। आन्दोलनमा टेकेर भएको अपराध, तोडफोड, हत्याले शीर्ष नेताहरू राजकाज चलाउन असफल भएको पुष्टि भएको छ। जेनजी आन्दोलन शीर्ष नेताहरूको नेतृत्वको असफलतामै टेकेर भएको बताउँदै उनले पार्टी दुब्लाएर हात्तीबाट मुसा भइसक्दा समेत माओवादी अध्यक्ष प्रचण्डले नेतृत्व नमानेको उदाहरण पेश गरे। अहिले एक थरीले वर्तमान विद्रोह देशी असन्तोष, विदेशी उक्साहटमा भएको भन्ने विश्लेषण समेत भइराखेका छन्। भदौ 23 को शान्तिपूर्ण प्रदर्शनमा सार्प सुटर घुसेर ताकी ताकी गोली हानेको हुन सक्ने आशंका बलियो बन्दै गएको छ भने सुरक्षा निकायको कमजोरी वा लापरवाही पनि जिम्मेवार छ। 24 गतेको विध्वंसले राज्यलाई असफल बनाउने तत्त्वहरूको घुसपैठको आशंका बलियो बनेको छ। यस्तो परिस्थितिमा संविधान, लोकतन्त्र र गणतन्त्रका लागि लडिआएका शीर्ष नेताहरूको बहिर्गमन मागले देश झन अस्थिर र कमजोर हुने एक थरीको तर्क छ। अर्का थरी भन्छन् उनीहरू पार्टीको संरक्षक बनेर सक्षम युवालाई नेतृत्व दिन सकिने बताउन थालेका छन्। शीर्ष नेताहरूले जिम्मेवारी हस्तान्तरण गर्दा प्रमुख पार्टीमा के कस्ता सकारात्मक वा नकारात्मक प्रभाव पर्न सक्छन् भन्ने विषयमा फरक फरक दृष्टिकोण देखिन थालेका छन्।